3000 रुपियाँ तिरेर जोत्ने र गोरु लिएर आइयो। 800 रुपियाँ किलो मकैको बिउ किनेर लिएर आइयो। आफ्नो दुःख र मेहनत त छँदैछ। ल हेर्नुहोस्, जहाँनिर मकै थिए, जहाँ राम्रा मकै थिए, त्यहाँ मकैको यो हरकत हेर्नुहोस्। किसानलाई दुःख गरेर र कुनै फाइदा भएन। किसानको दुःख हेर्ने पनि न स्थानीय निकाय छ, न नेपाल सरकार छ। अब यस्तो गरिसकेपछि किसानले कसरी गरेर ज्यान पाल्ने खाने? ल हेर्नुहोस्, आज राति दिउँसो बाँदर हेर्न भनेर खटियो, बाँदर हेर्न भनेर लगियो, रातिमा आएर र यो बँदेलले यस्तो नोक्सान गरेछ। ल हेर्नुहोस् है, के गर्ने
पोहोर वर्ष यस्तै हो।
हो, सबै भएछ।
सबै भ्याएछ अब
यहाँ घाँस काट्न भनेर आएको, घाँस काट्न भनेर आएको थिएँ। घाँस काट्दाखेरि आउँदाखेरि हेर्दाखेरि यो मकैको यो अवस्था देखियो। अब के गर्ने, जहाँनिर मकै थिए